नमस्ते सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेको छौँ। दर्शकबिन, कान्छी र अर्चनाको बीचमा ठूलो झैझगडा भएको थियो, किनभने कान्छीले आफ्नो अर्चना म्याडमको कालो कर्तुतको बारेमा पहिल्यै थाहा पाइसक्नु भएको थियो अनि घरबेटी साउनी भएर सागरलाई र कान्छीलाई घरबाट निकाल्न भनेर उनले ठूलो जुक्ति षड्यन्त्र रचिरहेकी थिइन्। तर घरबेटी साउलाई भने ती कुराहरूको बारेमा कहिले पनि थाहा हुन सकेन। अहिले भने ती घरबेटी साउले सागरलाई एकदम राम्रो मान्नुहुन्छ, एकदम असल नियतको, एकदम इमान्दार कर्मचारी मेरो सागर भाइ भनेर एकदम मान्नुभएको छ सागरलाई। तर भने अर्चना म्याडमले भने सागरलाई फसाउनको लागि नराम्रो करोडौँ रुपियाँ पर्ने फुटेजहरू अन्यत्र सागरको सरले आफ्नो श्रीमती अर्चनाको बारेमा नराम्रो टिका टिप्पणी, नराम्रो कुराहरू कान्छीले सारा प्रमाणहरू आफ्नो मोबाइल मार्फत देखाइसकेपछि ती घरबेटी साउले अर्चनालाई एकदम नराम्रो मानेका छन् र अफिसमै ती नराम्रो कुराहरू सुनेपछि उनी अब म यहाँ बस्न सक्दिनँ एकछिन पनि भनेर बाहिर गएर उनले खानै नहुने कुराहरू, दारूहरू पिएर सडकमै सुतेका थिए र सागर गएर तत्कालै गएर खोजेर आफ्नो सरलाई घरसम्म ल्याएका थिए। र घरमा भने बुवा धेरै लामो समयदेखि टाढाबाट आउनुभएको थियो अनि मेरो छोरा यो हालतमा कहाँबाट आयो भनेर धेरै चिन्तामा बुवा पनि पर्नुभएको थियो र आफ्नो बुहारीलाई दोषहरू दिनुभएको थियो अर्चना बुहारीलाई। अर्चनाले गर्दा नै मेरो छोरा यो हालतसम्म पुगेको छ, आज यो हालतसम्म मैले छोरालाई देख्न नपर्ने हो भनेर बुवाले पनि सोध्नुभएको छ। त्यसलाई बोला, तेरो बुहारीलाई पक्का पनि, तेरो बुढीलाई बोला, पक्का पनि त्यसले गर्दा नै तेरो हालत यहाँसम्म पुगेको हो भनेर आफ्नो छोरालाई बुवाले भन्नुहुन्छ र होइन भनेर सरले पनि अहिले ढाँट्नु भएको छ। किनभने अर्चनाले त सर होसमा आइसकेर सबै सारा सत्य कुरा के हो भन भनेर आफ्नो श्रीमतीलाई सोद्धाखेरि आफ्नो श्रीमतीले सारा कुराहरू आफ्नो झुट लुकाउनको लागि उनले कान्छीलाई दोष थुपारेकी छिन्। कान्छी त एकदम नराम्रो मान्छे हो नि पहिलेदेखि, त्यो कुरा मलाई मात्रै थाहा। कान्छीले पहिलाको आफ्नो श्रीमानलाई हत्या गरेर उनले मारेको थिइन्, क्रूरतापूर्वक हत्या गरेर कान्छीले आफ्नो श्रीमानलाई मारेर अर्को सागरसँग अहिले विवाह गरेको कुरा, त्यो कुरा त मलाई मात्रै थाहा, त्यो कुरा सागरलाई पनि थाहा छैन। त्यतिखेर आफ्नो श्रीमानलाई मारी त्यो कुरा मलाई मात्रै थाहा थियो र मलाई कसैलाई पनि नभन है, यो कुरा तिमीलाई मात्रै थाहा छ, यो कुरा कसैलाई नभन भनेर भनेको थिएँ। मैले पनि आफ्नो साथी हो ठिकै छ भनेर पछि यो कुरा कसैलाई पनि भन्न सकिनँ र कान्छी खुलेआम हिँडेकी छि। नाइ त यो कान्छी त अहिले जेलमा हुनुपर्ने हो नि बुढा भनेर यो कुराहरू सागरको सरलाई सुनाइसकेपछि अर्चनाले सागरको सर पनि एकदम तिन छक पर्नुभएको छ र यस्तो त नहुनुपर्ने हो, सागरले यस्तो श्रीमानलाई हत्या गर्नेलाई पनि हत्यारालाई पनि विवाह गरेर राम्रो सम्बन्ध गरेका छन् त, तर उनीहरूको सम्बन्ध त एकदम राम्रो छ, म त त्यस्तो विश्वास लागेन नि भनेर आफ्नो श्रीमतीसँग सोद्धाखेरि विश्वास मान्नुहोस् या नमान्नुहोस् यो एकदम सत्य कुरा गरेको छु। यही के अरे कान्छीलाई यहाँबाट निकाल्नका लागि कान्छीको यो कालो कर्तुतलाई मैले तपाईँलाई भन्न नसकेर यो सारा कामहरू गरेको हो बुढा। मैले पहिले नै भनेको नि यो कान्छीलाई र सागरलाई यहाँ घरमा नराखौँ, कामबाटै निकालिदिउँ सागरलाई भनेर पहिले भनेको हो, त्यसै कारणले मैले भनेको हो भनेर आफ्नो श्रीमानलाई अनुरोध गरेकी छिन्। आफ्नो श्रीमानले सागरको सरले पनि त्यो अर्चनाको कुराहरू सारा सहजै स्वीकार गर्नु नपर्ने पर्ने हो, किनभने सत्य तथ्य कुराहरू राम्रोसँग बुझ्नुपर्ने हो। उहाँ त भलादमी एकदम जान्ने बुझ्ने एकदम भलादमी हाकिम जस्तो मान्छेले एउटा श्रीमतीले भनेको असल खराब के कुरा भइरहेछ, उनले आफ्नो श्रीमती खराब काम गरिरहेछ भनेर उहाँले थाहा पाइसक्नु भएको छ। तर भने त्यस्तो कुरा पनि सहजै स्वीकार्नुभयो, सहजै हैछ भनेर पत्याउनु भयो। उहाँको यो ठुलो भुल हो, ठुलो गल्ती हो। पछि अब भने कान्छीले र सागरले ठुलो सल्लाह गरिसकेका छन् कि अर्चनाको पहिलाको गरेको गल्तीहरू पनि अब सरलाई भन्नुपर्छ र अर्चनालाई एकदम दोषी देखाएर प्रमाणहरूसहित हामीले प्रस्तुत भएपछि सरले पनि विश्वास गर्नुहुन्छ र अर्चनालाई घरबाटै निकाल्नुपर्छ र अनि सरलाई राम्रो असल नियतको भएको म्याडम विवाह गरिदिनुपर्छ भनेर कान्छी र सागर सल्लाह गरिरहेका छन्। यसै क्रममा अब भने सरको मनमा भने अब भने कि कान्छीलाई घरबाटै निकालिदिनुपर्छ कि त सागरलाई मैले कामबाट निकालिदिनुपर्छ भनेर सोचिरहेका छन्। र भोलिपल्ट सागर सबेरै काममा जान्छन् र सलिनाले झाडु पोछा गरेर बसिरहेकै हुन्छन् र सागरले पनि आफ्नो टेबलहरू सबै पुस्छन्, सफा गर्छन् र सलिनाले मेरो काम तिमीले किन गरिदिएको, मैले गरिहाल्थेँ नि भन्छन्। अनि हुन त मलाई सघाएको हो, तिमीले मलाई धेरै माया गर्छौ भनेर सलिनाले नि सागरलाई भनेका हुन्छन्। र सागरले भनेका हुन्छन् मैले तिमीलाई केही सघाएको पनि छैन, मैले आफ्नो काम गरेको हो, तिमीलाई मैले अन्तै काम खोजिदिएको छु, तिमी यहाँ अब काम गर्नुपर्ने छैन, तिमी अन्तै काम गर, म भएको ठाउँ तिमी बार बार मलाई टर्चर गर्न, मलाई नराम्रो देखाउनलाई तिमी यहाँ काम गरिराख्नु पर्दैन सलिना, तिमीलाई मैले अर्कै ठाउँ काम खोजिसकेको छु, 2 महिनापछि त्यो कर्मचारी त्यहाँ हुँदैन अरे, त्यसपछि तिमी त्यहाँ काम गर्न जाँदैछौ भनेर सलिनालाई भनेका हुन्छन् सागरले। तर पनि सलिनाले म यहीँ काम गर्न चाहन्छु अनि म कान्छीलाई यो कुराहरू म यहाँ काम गरेको भन्ने कुरा कान्छीलाई थाहा पनि दिन्न, तिमी किन मलाई यहाँबाट बाहिर लखेट्न खोज्दैछौ, यति राम्रो सर पाएको छु, यति राम्रो हाकिम पाएको छु, अब म पनि यहीँ काम गर्छु, तिमी पनि यहीँ काम गर सागर, अनि हामी कहिलेकाहीँ नराम्रो काम नगरे पनि कहिलेकाहीँ हामी बोलौँला, भेटौँला, तिमीलाई मैले भेट्न पाउँछु, देख्न पाउँछु सागर, म अन्त गएँ भने त म तिमीलाई देख्न पनि पाउन्न, यस्तो राम्रो साहु पनि पाउन्न भनेर भनेको हुन्छ। त्यसै क्रममा सागरको साहुजी पनि आउनुहुन्छ, के को गन्थन हो, किन झगडा गरिरहेको छौ तिमीहरू भनेर भन्नुहुन्छ। अनि सागरले केही होइन सर भनेर आफ्नो काममा तल्लीन हुन्छन्, उनी आफ्नो काममा लागिरहेका हुन्छन्। अब भने अनि बिस्तारै बिस्तारै के कुरा हो भन भनेर भन्दाखेरि साहुले अनि सागरले सलिना तिमी एकछिन बाहिर जाऊ त सर, कि हामी एकान्तमा जाउँ त बाहिर, एउटा कुरा गर्नुपर्ने छ सरसँग म भनेर सागरले भन्छन्। के कुरा हो भन नि त सागर भनेर भन्दाखेरि सागरले त के अरे सलिनाको लागि मैले अन्तै काम खोजिदिएको छु, सलिनाले अब अन्तै काम गर्नेछन्, किनभने म एउटा विवाहित पुरुष हो, मैले आफ्नो श्रीमती कान्छीलाई एकदम मनैदेखि आफ्नो श्रीमती स्वीकार्छु र अनि मैले नराम्रो काम गरेर हिँड्न चाहन्न सक्दिनँ र सलिनाले मलाई आफ्नो बनाउन खोजिरहेका छिन्, यिनले खालि मप्रति नराम्रो सोचिरहेका छिन्, किन यस्तो गर्ने भनेर मैले अब भने सलिनालाई अन्तै काम गर्न प्रोत्साहित गरेको छु, अन्तै काम खोजिदिएको छु। अनि कान्छीले थाहा पाइन् भने मलाई एकदम नराम्रो मान्छिन्, फेरि सलिना र मेरो यहाँ काम सँगै गरेको थाहा पाइसकेपछि अब भने सलिनाले मलाई कान्छीले मलाई नराम्रो ठान्छिन्, त्यसैले यसलाई अब अन्तै काम दिलाउनु पर्यो सर, म अन्तै काम खोजिसकेको छु भनेर भन्दाखेरि त्यो सरको मनमा हुन्छ कि सलिनालाई चाहिँ होइन कि त मैले कान्छी र तिम्रो सम्बन्धलाई छुटाउन खोजेको रहेको छु, किनभने कान्छी एकदम श्रीमानलाई मारेर पहिलेदेखि हत्यारा रहेछ, त्यस्तो नराम्रो नियतको मान्छेलाई तिमीसँग बस्न म दिन चाहन्न, तिमी मेरो भाइ एकदम इमान्दार कर्मचारी हौ, तिमीलाई पनि यो कुरा थाहा रहन्छ, अर्चनाले मलाई भनेको मलाई एकदम मनमा लागिरहेको छ भनेर सरले मनमा नै सोच्नु भएको छ। अनि अन्त्यमा भन्नुहुन्छ कि त सलिनालाई चाहिँ होइन, म तिमीलाई चाहिँ कामबाट निकाल्छु, तिमी चाहिँ अन्तै काम खोज भन्दाखेरि सागर छाँगाबाट खसे जस्तो भएका छन्, किनभने एकदम आफ्नो एकदम मिल्ने आत्मीय सर, एकदम राम्रो हाकिम भनेर उनले मानेका थिए, तर एक्कासी आफैलाई सलिनालाई उनले अन्तै काम सिफ्ट गर्न खोजेको थिए, तर सरले त तिमीले नै अन्तै काम खोज, तिमीलाई म राख्न सक्दिनँ, तिमी यहाँ भयो भने म बस्न सक्दिनँ, अब तिमीसँग सँगै म काम गर्न सक्दिनँ भनेर भन्दाखेरि सागरले तिन छक परेर भनेका छन् कि सर किन, मैले के गल्ती गरेर सर, मैले त गल्ती गरेँ जस्तो लाग्दैन, मैले एकदम राम्रो एकदम वफादारीसँग आफ्नो कर्तव्य निर्वाह गरेको छु, आफ्नो काम गरेको छु, तर मैले के नराम्रो काम गरेर सर मलाई नै घरबाट निकाल्ने कुरा गर्नुभएको छ, मलाई नै कामबाट निकाल्ने कुरा गर्नुभएको छ भन्दाखेरि कि त तिम्रो श्रीमतीलाई तिमीले छोड्नुपर्छ कि त तिमीले मेरो काम छोड भनेर भन्दाखेरि अब भने सागरलाई एकदम आपद विपद परेको छ, किनभने यो कुराहरू छिटोभन्दा छिटो अब सागरले सरलाई अनि भन्नुपर्छ कि अब कान्छीले पनि आफ्नो श्रीमानलाई काममा राख्नको लागि, आफ्नो श्रीमानलाई बचाउनका लागि ती अर्चनाको कालो कर्तुत पहिलेदेखिको त्यो प्रमाणहरू छिटोभन्दा छिटो देखाएर अनि सरलाई एकदम अर्चनासँग छुटाउनुपर्छ, किनभने अर्चनाले दिनानुदिन आफ्नो षड्यन्त्रहरू रचेर कान्छीलाई र सागरलाई घरबाट निकाल्ने, कामबाट निकाल्ने षड्यन्त्रहरू जुक्तिहरू रचिरहेकी छिन्। अनि मनमा नै सोचेकी छिन्, कान्छीसँग गएर अझै कुराकानी गरेकी छिन् कि देखिस् मेरो बल मात्रै भएर हुन्न, बुद्धि पनि हुनुपर्छ, मेरो बुद्धिले अहिले काम गरिरहेको छ, मेरो बुद्धिले काम गरेर नै त्यस्तो रिसाएको श्रीमानलाई नि मैले धेरै माया गरेर आफ्नो ठाने अनि एकदम फकाउन सफल भएको छु, अब भने देख्ने छिस् मेरो बुद्धिको कमाल भनेर अझै अर्चनाले कान्छीलाई धम्की दिएकी छिन्। कान्छीले पनि हो ठिकै हो, आफ्नो श्रीमानलाई माया गर्नु यसरी मिलेको त ठिकै हो, तर तेरो के अरे झुटको खेती गरेर तैँले सधैँभरि यो कालो कर्तुत तेरो एक दिन न एक दिन बाहिरी नै छ, तैँले नराम्रो काम गरेकी छिस् भनेर कान्छीले नि अर्चनालाई एकदम सम्झाएकी छिन्। अब भने तपाईँहरूलाई के कस्तो लाग्छ त? उतातिर कान्छीको गाउँमा भने कान्छीको भाइको पनि छिटोभन्दा छिटो यही महिनाको अन्तिममा विवाह गर्ने भन्ने कुरो चलिरहेको छ र आमाले फोन गरेर कान्छीलाई भन्नुभएको छ कि तिमीहरू सबै परिवार आओ, भाइको बिहा हुँदैछ, ज्वाइँलाई पनि नातिनीलाई पनि सबैलाई लिएर आओ यो महिनाको अन्तिममा। र उतातिर केटी पक्षले साधारण तरिकाले विवाह गर्ने भनेर भनेका छन्। अब भने तेरो भाइको विवाह गरेर तेरो भाइ अब विदेश जाँदैछ कमाउनलाई भनेर भनेका छन्। र भाइसँग बोल्छु म भनेर कान्छीले भन्दाखेरि भाइले पनि भनेका छन् कि हो दिदी, मैले यो महिनाको अन्तिममा बिहा गर्नेछु, विवाह गर्न भनेर आँटेको छु र सर भेनाजुहरूलाई पनि भन्नु अनि सबैजना आउनु। उतातिर केटीले फोन गरे गरे गरेर मलाई विवाह गरौँ भनेर भनेकी छि, त्यसैले मैले विवाह गर्न आँटेको हो, फेरि म अब विवाह गरेर छिटै म विदेशतिर पनि जानेछु भनेर भनेकी छन् दिदीलाई। त्यो भाइले भन्दाखेरि अनि म विदेश गइनँ भने फेरि दाइको ठुलो दाइको जस्तै चाल हुन्छ, अर्को श्रीमती बिहा गर्यो फेरि त्यस्तै कमाइ पनि छैन केही छैन, अनि घरमा हल्लिएर हिँड्नभन्दा त म विवाह गरेर आमा बुवालाई काम गर्ने सघाउने श्रीमती हुन्छन्, म विदेशमा गएर कमाएर पठाइदिन्छु अनि बुवा आमा पनि खुसीसँग बस्नुहुन्छ भनेर कान्छो भाइले पनि भनेको छ र कान्छी पनि खुसी भएकी छिन्। हो दर्शकबिन, अब भने तपाईँहरूलाई के कस्तो लाग्छ त? सागरलाई सरले अर्चनाको श्रीमानले सरले कामबाटै निकालिदिनुहुन्छ कि अर्चना घरबाट निक्लिन्छन् त? सागर र कान्छी मिलेर अब भने सत्य तथ्य कुराहरू सरलाई छिटोभन्दा छिटो भन्नुपर्छ र सरले त्यो अर्चनाको कुराहरू विश्वास गर्न हुन्न, किनभने आफ्नो श्रीमान मारेर जेल जीवन भोगेर आएकी त त्यो अर्चनाले हो। आफूमा आफ्नो अपराध उनले कान्छीमाथि थुपारेकी छिन्, आफूले गरेको गल्ती, जुन आफूले गल्ती गरेको थिइन् त्यो गल्ती त कान्छीले गरेको हो भन्ने यस्तै अपराध त कान्छीले गरेको हो भनेर भनेकी छिन्। यो यस्तो कुराहरू त सही हुन्न। पक्का पनि कान्छीको र सागरको एकदम मिलन भएर एक ठाउँ बस्न पाउनुपर्छ। अब भने त्यही घरमा बस्न पाउनुपर्छ सागरले, अब त्यही काम गर्न पाउनुपर्छ। अब सरले घरबेटी साहुले कान्छीलाई र सागरलाई एकदम माया मानेर त्यहीँ राख्नुपर्छ र आफ्नो श्रीमती अर्चनालाई त्यो घरबाट निकालिदिनुपर्छ र अर्को श्रीमती बिहा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यस रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।